नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बालबालिकाका लागि मनोरञ्जन र पर्यटन प्रवर्धन गर्न धनगढीमा बाल उद्यान सञ्चालनमा ल्याइएको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 19मा फुलबारी बाल उद्यान सञ्चालनमा ल्याइएको हो। उद्यान 2,38,11,670 लागतमा निर्माण गरिएको हो। सुन्दर पर्खाल, बीचभागमा पानीको फोहरा, लाइटिङ, आरामका लागि प्याराफिट निर्माण लगायत संरचना उद्यानमा बनाइएको छ। उद्यानमा आकर्षक फुलहरूका बोट, ड्यासिङ कार, डुङ्गा, रोटेपिङ, चर्का, नृत्य लगायत मनोरञ्जन लिन सकिने आधुनिक साधनहरू पनि राखिने नगर प्रमुख निर्फ वर्डले बताए। जननायक बीपी कोइरालाको 39औं स्मृति दिवसको अवसरमा चक्रघण्टीका मुख्य चोक तथा बजार क्षेत्रमा बृहत सरसफाई कार्यक्रम गरिएको छ। नेपाली काङ्ग्रेसका संस्थापक तथा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत रहेका स्वर्गीय कोइरालाको जन्म जयन्तीको अवसरमा नेपाली काङ्ग्रेस बराहा क्षेत्र 7 नम्बर वडा कार्य समितिले बृहत सरसफाई कार्यक्रम आयोजना गरेको हो। बाङ्गे बजारबाट सुरु भएको सरसफाई कार्यक्रम बाङ्गे चक्रघण्टी सडक खण्ड हुँदै चक्रघण्टी स्थित महेन्द्र गेट, शिवालय मन्दिर, ढिक झोडा र सोमबारे चौकीसम्म सरसफाई गरेको नेपाली काङ्ग्रेस वडा नम्बर 7 का सभापति केशव निरौलाले बताए। नेपाली राजनीति र नेपाली समाजमा बीपी कोइरालाको योगदानको चर्चा जीवन्त बनाउन स्मृति दिवसमा सरसफाई कार्यक्रम आयोजना गरेको नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 सचिव रमेश कार्कीले बताए। सरसफाई कार्यक्रममा नेपाली काङ्ग्रेस महासमिति सदस्य बाबुराम विष्ट, नेपाली काङ्ग्रेस वडा नम्बर 3 सभापति नारायण निरौला, नेपाल राई संघ सुनसरी सभापति सन्त राई, नेपाल आदिवासी जनजाति संघ बराहा क्षेत्रका सभापति मधुकर तामाङ, नेपाल महिला संघ बराहा क्षेत्र सभापति छबिना मगर, नेपाल शिक्षक संघ बराहा क्षेत्र सभापति कृष्ण गुरागाई लगायतको सहभागिता रहेको थियो।
झापाको बिर्तामोडमा रहेको बीएनसी टिचिङ र पूर्वाञ्चल क्यान्सर अस्पतालले विश्वस्तरीय प्रयोगशाला सञ्चालनमा ल्याएको छ। ल्याब सञ्चालनमा आएसँगै अब कुनै पनि रोग पत्ता लगाउन विदेश वा काठमाडौँ बिरामीले धाउनु नपर्ने बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। शरीरका भित्री अङ्गमा भएका सबै प्रकारका रोगको पहिचानका लागि आवश्यक अत्याधुनिक उपकरण र जनशक्ति सहितको ल्याब सञ्चालनमा ल्याएको कार्यकारी निर्देशक प्रसाईले जानकारी दिए। बिरामीको सुविधालाई ध्यानमा राखेर अस्पताल प्रशासनले उच्चस्तरीय ल्याब सञ्चालनमा ल्याएको प्रसाईको भनाइ छ। यसअघि रोग पत्ता लगाउनकै लागि जिल्लामा उच्चस्तरीय ल्याब नहुँदा बिरामी काठमाडौँ वा विभिन्न देशमा जाने गर्दथे। तर अब बिरामीले सबै प्रकारका जाँच तोकिएको स्वास्थ्य मापदण्ड पूरा गरेर प्रयोगशाला मार्फत रिपोर्ट प्राप्त गर्न सक्ने प्याथोलोजिस्ट डाक्टर उज्जवल राईले जानकारी दिए। डाक्टर राईका अनुसार आधुनिक उपकरणको सहायताले प्रयोगशालाबाट विश्वसनीय र भरपर्दो रिपोर्ट प्राप्त हुनेछ। अस्पतालमा बायोप्सी लगायतका परीक्षण हुन थालेपछि जटिल रोगका बिरामीले समेत उपचार पाउने भएका छन्।
नेपालको मुख्य प्रवेशद्वार मानिने वीरगञ्ज इनरुवा नाकाबाट स्वास्थ्य मापदण्ड बिना मास्क निर्विवाद रूपमा नेपाल आवत जावत भएको पाइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समितिको निर्णय अनुसार मुख्य प्रवेशद्वार इनरुवा नाका बाहेकका नाकाहरू पूर्ण रूपमा बन्द रहने निर्णय गरे पनि अहिले मुख्य नाका इनरुवा र छोटी भन्सारहरूबाट निर्विवाद रूपमा दैनिक हजारौं मानिसहरूको नेपाल र भारत आवत जावत हुने गरेका छन्। भारतबाट नेपाल आउने नेपाली नागरिकको हकमा इनरुवा नाकामा स्वास्थ्य हेल्थ डेस्कबाट चेक जाँच गराई नेपाल प्रवेश गराउने भए पनि अहिले यसको पालना भएको देखिँदैन। हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीका अनुसार दैनिक भारतबाट 30 जनासम्म चेक जाँच हुने गरेको बताएका छन्। उनका अनुसार नेपाल प्रवेश गर्ने व्यक्तिहरू सवारी साधन टेम्पो रिक्साबाट प्रवेश गरिरहँदा सुरक्षाकर्मीले स्वास्थ्य हेल्थ डेस्कसम्म नपुर्याइदिँदा चेक जाँचमा कमी आएको बताएका छन्।
जय गुरुदेवका अनुयायी भक्तजनहरूबाट कपिलवस्तुको सदरमुकाम तौलीहवा क्षेत्रमा निशुल्क रूपमा खाना तथा नास्ता वितरण कार्यक्रम सञ्चालन गरिएको छ। कोभिड संक्रमणका कारण जारी लकडाउनको अवधिमा आर्थिक समस्यामा परेका मजदुर, बाटो हिँड्ने बटुवा, अस्पतालका बिरामी र कुरुवा तथा बालगृह बालबालिकाहरूलाई र सरकारी कार्यालयमा सेवा लिन आउने सेवाग्राहीलाई एक महिना अघिबाट यसरी निशुल्क रूपमा भोजन तथा नास्ता वितरण गरिएको हो। जय गुरुदेवका स्थानीय अनुयायी रमेश उपाध्याय र पुष्पा उपाध्यायको संयोजन र जय गुरुदेवका अन्य अनुयायीहरूको सक्रियतामा तौलीहवा क्षेत्रमा एक महिना अघिबाट निशुल्क खाना नास्ता वितरण कार्यक्रम अघि बढाइएको हो। हरेक दिन खाना नास्ता तयार गर्न समूह विभाजन गरेर जय गुरुदेवका करिब 25 जना भक्तहरू खटिने गरेका छन्।
जय गुरुदेवका भक्त र अन्य सहकारी व्यक्तिले दिएको सहयोगबाट यो कार्यक्रम सञ्चालन गरिएको र यसलाई निरन्तर रूपमा सञ्चालन गर्दै लगिने कार्यक्रमकी संयोजक पुष्पा उपाध्यायले बताइन्। जय गुरुदेवको यो अभियानबाट दैनिक ज्यालादारी गर्ने मजदुर, अस्पतालका बिरामी तथा कुरुवा, सरकारी कार्यालयमा आउने सेवाग्राही, कपिलवस्तु बालगृहका बालबालिकाहरू गरी दैनिक 500 जना सर्वसाधारणले निशुल्क भोजन तथा नास्ता ग्रहण गर्ने गरेका छन्।
लामो समयदेखि नेतृत्वविहीन रहेको डोटी जिल्ला खेलकुद समितिले अहिले नेतृत्व पाएको छ। सिलगढीमा आयोजित एक कार्यक्रममा डोटी जिल्ला खेलकुद समितिका नवनियुक्त अध्यक्ष नरेश मलासीको स्वागत गरिएको छ। कार्यक्रममा अध्यक्ष मलासीले खेलाडीको हकहितका काम गर्ने र स्थानीय तहसम्म नयाँ खेलाडीको खोजीमा क्रियाशील रहने बताए। कार्यक्रममा दिपायल सिलगढी नगरपालिका प्रमुख मन्जु मलासीले खेल क्षेत्रको प्रवर्धनमा स्थानीय तहले सघाउने बताइन्। मंगलबार जिल्ला खेलकुद कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष मलासीको बाजा गाजा फूलमाला सहित स्वागत गरिएको हो। कार्यक्रममा जिल्लास्थित जनप्रतिनिधि, सरकारी कर्मचारी, खेलाडी, खेल प्रेमीको उपस्थिति रहेको थियो।
झापाको दमक 6मा मुख्य कार्यालय रहेको मेची बहुद्देश्यीय सहकारी संस्थाको बिर्तामोडमा सातौं केन्द्र विस्तार गरेको छ। बिर्तामोड सेवा केन्द्र सोमबारबाट औपचारिक रूपमा सञ्चालनमा आएको पत्रकार सम्मेलनमा जनाइएको छ। बिर्तामोडमा रहेको सुन्दर बचत तथा ऋण सहकारी संस्थासँग एकीकरण भएपछि संस्थाले बिर्तामोडमा सेवा केन्द्र विस्तार गरेको हो। 2054 सालमा 29 जना सेयर सदस्यहरूबाट 1,45,000 रुपियाँ सेयर पुँजीबाट सञ्चालन गरिएको संस्थाको हाल सेयर पुँजी 31,14,02,600 रुपियाँ पुगेको बिर्तामोड सेवा केन्द्रका सञ्चालक समिति सदस्य गणेश पोखरेलले जानकारी दिए। संस्थाको हाल 9,476 जना सदस्य रहेका छन्। संस्थाले सदस्यलाई घर बनाएर सहुलियत दरमा आवास सुविधा उपलब्ध गराउने प्रक्रिया थालेको समेत जनाएको छ। सञ्चालक पोखरेलका अनुसार पहिलो चरणमा 52वटा घर बन्दैछन्। कर्जा निक्षेप 1,93,41,07,780 रुपैयाँ 28 पैसा, कर्जा लगानी 2,50,29,64,528 रुपैयाँ 58 पैसा रहेको संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले जानकारी दिए। साथै अध्यक्ष भट्टराईका अनुसार सदस्यले स्वास्थ्य, शिक्षा लगायतमा पनि सहयोग पाउनेछन्।
सोलुखुम्बु सदरमुकाम सलेरीबाट सुदूरपूर्वमा रहेको महाकुलुङ गाउँपालिकाले आफ्नो केन्द्र बहुमतले टुङ्गो लगाएपछि स्थानीय आन्दोलित भएका छन्। गाउँपालिकाको माग बमोजिम निशुल्क जग्गा दिने धेरैको निवेदन परेको तर दूरगामी महत्व राख्ने विषयमा जनप्रतिनिधि किनबेच गरी अपायक ठाउँमा केन्द्र राख्ने बहुमतको निर्णय खारेज हुनुपर्ने माग राख्दै स्थानीयले गाउँपालिका अध्यक्ष सागर किराँतीको पुतला दहन गरी नाराबाजी सहित पालिका घेराउ गरेका छन्। गाउँपालिकाको बहुमत सदस्यले वडा नम्बर 1 मा पर्ने सिरसिला केन्द्र तोकेको प्रति वडा नम्बर 2 का वडा अध्यक्ष प्रदीप कुलुङले क्षेत्रगत हिसाबमा सिरसिला अपायक पर्ने बताउँदै बहुमतले निर्णय हुनु महाकुलुङवासीका लागि दुर्भाग्य भएको बताए। स्थानीयवासीले बहुमतको निर्णय खारेज गर्दै गडतेल वा चौखिदोमा केन्द्र नतोके गाउँपालिकामा तालाबन्दी गर्ने बताउँदै आन्दोलन थालेका छन्। प्रहरी प्रशासनले शान्तिपूर्ण आन्दोलन भड्किन सक्ने अवस्थामा बल प्रयोग गर्न बाध्य हुने चेतावनी दिएका छन्।
मोरङको उर्लाबारी नगरपालिकामा ब्याडमिन्टन खेलाडीका लागि कबड हलको निर्माण भएको छ। उर्लाबारी 7मा स्थानीय भेटरन ब्याडमिन्टन खेलाडीहरूले आफ्नै खर्चमा कबड हलको निर्माण गरेका हुन्। कबड हलको उर्लाबारी नगरपालिकाका प्रमुख खड्कबहादुर फागोले एक कार्यक्रमबीच उद्घाटन गरे। सो क्रममा प्रमुख फागोले मानिस स्वास्थ्य रहनका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका रहने भन्दै कबड हलमा नगरले विद्युतीय जडान गर्ने बताए। उद्घाटन कार्यक्रममा उर्लाबारी 7का वडाध्यक्ष बिरबल थापा, उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रितम खड्गी, सञ्चार क्लब नेपाल अध्यक्ष सरोज बस्नेत लगायतले शुभकामना मन्तव्य राखेका थिए। 7 लाखको लगानीमा निर्माण सम्पन्न कबड हलका लागि स्थानीय युवा खेलाडीले जग्गा उपलब्ध गराएको उर्लाबारी भेटन ब्याडमिन्टन क्लबका अध्यक्ष राजेन्द्र भण्डारीले बताए। कबड हल निर्माणका लागि अध्यक्ष भण्डारीले 1,70,000 रुपियाँ सहयोग गरेका छन् भने युवा व्यवसायी तारामान सेरेङ लिम्बूले 21,500, डम्बर सुब्बाले 20,000 सहयोग गरेका छन्।
म्याग्दीको रघुगंगा गाउँपालिका 3 स्थित गलेश्वरको राहुघाट बस्ती पहिरोको जोखिममा परेको छ। गलेश्वर पिप्ले भगवती बेगखोला सडक निर्माणमा गरिएको लापरवाहीले बस्ती जोखिममा परेको हो। बस्ती माथिको पाखोमा जथाभावी सडक खनेपछि पहिरो निम्तिएर गलेश्वर पारीका 30 घर परिवार जोखिममा परेका हुन्।
कमजोर भूभागमा सडक बनाउन डोजरले जथाभावी भत्काउनु र त्यसपछि संरक्षणका पर्खाल र नाली समयमा नबन्दा पुरै पाखो खस्न थालेको छ। गत वर्षदेखि बस्तीमाथिको जमिन चर्किएर पहिरो खस्न थालेको थियो। हिउँदमा संरक्षणको पहल बर्सातमा पहिरोको डरमा स्थानीय छन्। पहिरोको जोखिमले बस्तीका बासिन्दा पानी पर्ने बित्तिकै रातभर जागराम बस्ने गरेका छन्। विकासका नाममा निम्तिएको विनाशका कारण आफ्नो कर्मथलो छाड्नुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। बेनीदेखि उत्तरी क्षेत्रको रघुगंगा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङ सडकमा समेत पहिरोले अवरोध पुर्याउँदै आएको छ।
कोभिड-19 संक्रमण विरुद्ध नागरिक स्तरबाट गठित साझा प्रयास अभियान कपिलवस्तुले जिल्लाको शिवराज अस्पताललाई 2 थान अक्सिजन कन्सन्ट्रेटर मेसिन सहयोग हस्तान्तरण गरेको छ। कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 3 का सांसद अभिषेक प्रताप शाहको 1 लाख रुपियाँ र साझा प्रयास अभियानको पहलमा अन्य दाताहरूको 2,20,000 रुपियाँको सहयोगमा 2वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन शिवराज अस्पताललाई हस्तान्तरण गरिएको हो। शिवराज अस्पताल परिसरमा आयोजित कार्यक्रममा सांसद अभिषेक प्रताप शाहले साझा प्रयास अभियानको मानवीय सहयोगप्रति समर्पित हुँदै आफ्नो व्यक्तिगत तर्फबाट 1 लाख नगद साझा प्रयास अभियानका संयोजक रवि ठाकुरलाई हस्तान्तरण गरेका छन्। आफ्नो क्षेत्र तथा जिल्लावासीको स्वास्थ्य अवस्था सुधारका लागि आफू सदैव चिन्तित रहेको बताउँदै सांसद शाहले कपिलवस्तु जिल्लाको स्वास्थ्य क्षेत्रको विकासका लागि प्रदेश सरकार र केन्द्र सरकारमा आफूले सक्दो पहल तथा प्रयास गर्दै आएको बताए। सो अवसरमा कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाहले शिवराज अस्पतालको अवस्था निकै नै नाजुक रहेको, दरबन्दी अनुसारका स्वास्थ्यकर्मीहरू प्रदेश सरकारले नपठाउँदा स्वास्थ्य सेवा प्रवाह प्रभावकारी हुन नसकेको बताए। कार्यक्रममा प्रदेश सभा सदस्य रिना नेपाल, महाराजगञ्ज नगरपालिकाका प्रमुख अब्दुल कलाम खाँ लगायतको उपस्थित रहेको थियो।
मोरङको रंगेली नगरपालिका 7मा स्थापना भएको ग्राम लक्ष्मी बहुउद्देश्य सहकारीले एक कार्यक्रमको आयोजना गर्दै किसानलाई चेक हस्तान्तरण गरेको छ। हुलाकी मार्ग लक्षित गरी दुग्ध उत्पादन प्रवर्धन र किसानहरूलाई गाई भैँसी गोठ निर्माण तथा सुधारका लागि सहकारीले किसानलाई अनुदान उपलब्ध गराएको छ। सहकारीले रंगेली सुनवर्षे रतुवा माईका 100 किसानलाई 75,000 रुपैयाँदेखि 1.5 लाखसम्म उपलब्ध गराएको हो। प्रदेश सरकारको साझेदारीमा सहकारीले किसानलाई आत्मनिर्भर बनाउने कार्यक्रम अघि बढाएको हो। कार्यक्रममा प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगर, रंगेली नगरपालिका प्रमुख दिलीप कुमार अग्रवाल, वडाध्यक्ष रामचन्द्र मण्डल, जीवन विकास समाजका संस्थापक अध्यक्ष योगेन्द्र प्रसाद मण्डल, रमेश पोखरेल, ग्राम लक्ष्मीका अध्यक्ष सन्तोष कुमार मण्डल लगायतले कार्यक्रमको उपादेयताको विषयमा चर्चा गरेका थिए।
नगरपालिका वडा नम्बर 9 अर्घा भगवती आधारभूत विद्यालयमा अध्ययन गर्ने दलित बस्तीमा रहेका दलित तथा विपन्न बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरिएको छ। सन्धिखर्क नगरपालिकाको आयोजना र मुख्यमन्त्री ग्रामीण विकास परियोजना तथा रोजगार कार्यक्रम अन्तर्गत दलित बस्तीमा रहेका दलित तथा विपन्न परिवारहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको हो। एक थान झोला, एक दर्जन कपी, एक सेट पोसाक, एक प्याकेट डटपेन र रु 400 का दरले करिब 89 जना छात्र छात्रा विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका जिल्ला सहजकर्ता भरत न्यौपानेले बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक लगायतले मन्तव्य राख्दै अति विपन्न र गरिब परिवारका दलित समुदायको जीवन उकास्न राज्यले लगानी गरिरहेको बताएका छन्। उनीहरूले काम गर्न चाहने र अध्ययन गर्न चाहने बालबालिकालाई नगरपालिकाले सहयोग गर्ने बताएका छन्। वडा अध्यक्ष देवी बहादुर रायमाझीको अध्यक्षता र विद्यालयका प्रधानाध्यापक हरि गन्धर्वको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामजी परियार, पत्रकार प्रेमनारायण आचार्य, वसन्त कुमार विक र स्थानीय समाजसेवी अभिभावक लगायतको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।